सम्पूर्णमा नमस्ते छ खिलाङ्गे भ्लग्सको। आज भने मकाउमा अचानक यस्तो किसिमको जाडो बढेको छ हैन, 10 डिग्री, तर फिल लाइक अ 6 डिग्री भन्छ नि, 6 देखि 5 डिग्री जस्तै महसुस भइरहेको छ, यस्तो जाडो बढ्यो है। म भने अब फेरि रातभरि ड्युटी गरेर अब कोठातिर जान लाग्छु। यो हुन्छ नि यो सेक्युरिटी गार्डको ड्युटी, अब जाडोमा पनि जाडोले सताउँछ, गर्मीमा पनि फेरि गर्मीले यस्तो किसिमको सताउँछ। तर फेरि के गर्ने, अब जागिर त गर्नै पर्यो हैन भन्दै आजको दिनको भ्लग सुरु गर्दैछु। यो मकाउको यहाँनिर यतापट्टि छ पुरो यो होटेल हैन, सिन्त्रा होटेल भन्छ। यता देखिन्छ तपाईको एकदमै famous hotel and casino Grand Lisboa भन्छ है। म चाहिँ यो ठाउँबाट कोठातिर जाँदै भ्लग पनि बनाउँदै तपाईहरुलाई देखाउँदैछु। अर्ली मर्निङको दृश्य, एक्ज्याक्टली समय भएको छ 7:15 यहाँको लोकल समयअनुसार है। यस्तो छ। अब तपाई हामी सबैलाई थाहा छ, फेरि यतिखेर हाम्रो अब नेपालमा चुनावी माहौल छ है। चुनावले एकदमै माहौल तातिरहेको छ, मोमेन्टम गेन गरिरहेको छ। तर के गर्ने, विदेशमा भने फेरि जागिर त खानै पर्यो। जुनसुकै नेता आए पनि फेरि हाम्रो दुःख हामीसँगै छ हैन, कोसँग सेयर गरौँ। यही भ्लग्समा अलिअलि सेयर गर्न मिल्ने कुराहरू सेयर गर्दै छु। तपाईहरु पनि अब मकाउ आउँदैछ रे भनी यहाँ सुन्नमा आएको छ भर्खरै, यहाँ भाइले भन्यो नयाँ साथीहरू आउँदैछ रे, आउँदै हुनुहुन्छ भने यो भ्लग हेर्दै पनि हुनुहुन्छ भने अलि न्यानो न्यानो कपडाहरू लिएर आउनु होला, ट्राउजर साउजर मोजा सोजा है, अलि ज्याकेट एउटा दुईटा बोकेर आउनु होला, धेरै चाहिँ नल्याउनु होला। फेरि एकदमै हेभी सपिङ गरेर आउनुहुन्छ क्या फेरि साथीहरू, धेरै सपिङ गर्न आवश्यक छैन, एक दुई जोर ल्याए मजाले पुग्छ। दृश्य यस्तो छ यार, क्यासिनो बाबा। जुवाघर है, जुवाघरले पनि यस्तो किसिमको गर्छ नि फेरि, कहिले त नपत्याउने गरी फालिदिन्छ पैसा, फेरि कहिले फेरि चरिप्पै हो, फेरि खाना खाने पैसा पनि खाइदिन्छ। यस्तो छ है जुवाघरको यथार्थ। ओहो, यताबाट जाउँ कि भनिरहेको, यो भइहाल्यो अब लिस्बोआ क्यासिनोको आँगन, हाम्रो चाहिँ भाषामा भन्नुपर्दाखेरि है। बत्ती त बल्न लाग्यो। यहाँ छ पुरै रिक्साहरू, टुरिस्टलाई घुमाउने, मकाउ घुमाउने। हो, केटकेटीहरू पुरै स्कुल जान लागेको छ। यहाँको फेरि 8 बजे स्कुल सुरु हुन्छ क्या, रातभरि पनि स्कुल, दिनभरि पनि स्कुलै हुन्छ। के हो कुरो मैले बुझ्न सकेको छैन अहिलेसम्म। यसलाई भन्छ गाइज पुरानो लिस्बोआ, ओल्ड लिस्बोआ। मकाउको सम्भवतः एकदमै सबैभन्दा पुरानो होटेल एन्ड क्यासिनो, यहाँको भाषामा भन्छ के भन्छ, फोकिङ। ओ बहिनी अघि नै क्यामेरा लिएर उभिसक्नु भएको छ, घुम्न आएको होला। यतापट्टि छ विन क्यासिनो। यो पहाडमा जन्मिएको एउटा गुरुङको छोरा हो म, तर यहाँको जाडोले भने अलिकति मलाई पनि लुकलुकै कमायो हो। किनभने यहाँको जाडो टेम्परेचर 10 डिग्री भए पनि यो मुटु हुन्छ नि, मुटुमै हान्ने जाडो हुन्छ क्या। किन हो मलाई पनि बुझ्न सकेको छैन, किनभने यो समुद्रिक जाडो भएर पनि होला। हाम्रो गाउँघरतिरको जाडो अलि हावै चल्यो भने फेरि अलि न्यानो न्यानो खालको हुन्छ, मुटुै कमाउने जाडो त हुँदैन है। यहाँ चाहिँ मुटुै थरथरै पार्ने जाडो हुन्छ कि फेरि। अब यो बिहान अर्ली मर्निङको दृश्य अलिकति सामसुमै छ। मकाउ यति बेला अब सुतिरहेको छ भनौँ न, अब जाडोमा है कोही सुतेका होलान्, अब ड्युटी जाने, स्कुल जाने, कलेज जाने मात्रै उठेका होलान् है। कोही कोही फेरि जुवाडीहरू त अघि नै उठेर पनि आइसके फेरि उहाँ उतातिर। यस्तो पनि हुन्छ कि जुवाको लत लगाएपछि न निन्द्रा लाग्छ न भोक लाग्छ, बस अलिकति आँखा झिमिक्क गरे भयो, दिमागमा त त्यही खेलिरहेको हुन्छ होइन। ज्याकपोट उता यो पर्यो उता त्यो पर्यो। यहाँ पनि एउटा बडैमानको क्यासिनो चाहिँ थियो, यसलाई भन्छ क्यासिनो फोर्चुना हो, तर अहिले यो सटडाउन भइसक्यो, बन्द भइसक्यो कि सानातिना क्यासिनोहरू पुरै सरकारले नियम परिवर्तन गरेर कानुन चेन्ज गरेर बन्द गरी भ्याए। यी यहाँले चाइनिज भाषामा लेखेको छ, मैले त बुझ्दैन, तर पनि सटडाउन 12 महिना 9 गते डिसेम्बर 9 23:49 म बन्द भइसक्यो अफिसियल्ली। अब सम्भवतः कहिले पनि नखुल्ने गरी। यस्ता यो वरिपरि यो सानातिना क्यासिनोहरू पुरै सटडाउन हानी भ्याए। त्यही भएर मकाउको अवस्था यतिखेर अलिकति क्रिटिकलै छ भन्दा फरक नपर्ला। यसको मतलब एकदमै हाहाकारै चाहिँ होइन, तर पहिलाको तुलनामा अलि गाह्रो गाह्रै छ भन्नुपर्छ है गाइस। यो एरियालाई भन्छ के पो भन्छ यार, यो एकदमै व्यस्त बजारको एरिया हो। यहाँ पनि ठुलो क्यासिनो थियो, त्यो पनि बन्द हानिसके। यो पनि एकदमै बडैमानको क्यासिनो हो होइन, क्यासिनो ल्यान्डमार्क भन्छ यसलाई, भन्थ्यो भनौँ न, अब चाहिँ विगत भइसक्यो। यो पनि सटडाउन बन्द भइसक्यो। पुरै पर्दा लाएर राखेको छ। यो यिन हो इन्ट्रान्स, यस्तो छ है। यो कहिले बन्द भयो? 2025 12 महिना 31, डिसेम्बर 31मा बन्द भएको। यसरी गए सानातिना क्यासिनोहरू मकाउ सरकारको कानुन परिवर्तन गरेर अब यस्ता किसिमका झिना मसिना क्यासिनोहरू बन्द गर्ने, ठुलो ठुलो क्यासिनो मात्रै खोल्ने। किनभने अब यो क्यासिनोले फेरि पैसा चाहिँ सरकारलाई चाहिँ बेसरी धनी बनाउँछ, तर मान्छे पनि बिगार्छ नि त, फेरि जुवा हो नि त होइन। त्यही भएर चाहिँ अब फाइनेन्सियल इकोनोमीलाई डाइभर्सिफिकेसन गर्ने, अब यही जुवामा मात्रै निर्भर नगर्ने, अन्य स्रोतहरू पनि खोज्ने, अब टुरिज्मलाई अझै एक्सपान्ड गर्ने, जस्तै अब लग्जरी होटलहरू बनाउने, मिटिङ सेमिनारहरूमा इन्भेस्ट गर्ने, ठुलो ठुलो कार्यक्रमहरू आयोजना गर्ने, कन्सर्टहरूको आयोजना गर्ने, त्यसरी चाहिँ रेभिन्यू जेनेरेट गर्ने भनेर भने है। पुरा कन्ट्रोल हान्नु लाग्यो, कन्स्ट्रक्सन।
अब यतातिर म आइपुगेँ हिँड्दा हिँड्दै है। अहिले भने अलि घाम घाम देखिन थालेको छ, तर बादलले घामलाई आउन दिएन। बादलको बाक्लो बादल लाग्यो कि। यहाँ पुरा परेड पो हुँदै रहेछ कि हो। ए मकाउको झन्डा र चाइनाको झन्डालाई एकैचोटि फरफराएको रहेछ क्या, त्यसैको सम्मानमा पुरा सलामी दिएको रहेछ। ओ घुम्ने भिजिटरहरू आएछन् फेरि, चाइनाका गाउँ गाउँबाट घुम्न आउँछन् कि मकाउ। ल हेर, हो उताको मुली भइहाल्यो, उसले घुम्न ल्याएको, ट्राभल एजेन्सीले ल्याउँछन् नि। बिहानै कति बजे, 8 बजे, ठ्याक्कै 8 बजे चाहिँ यहाँको झन्डा उठाउँदो रहेछ क्या होइन। त्यसको चाहिँ सम्मानको लागि, राष्ट्रको सम्मानको लागि उहाँहरूले तोप सलामी दिएको रहेछ यहाँका मामाहरूले, पुलिसहरूले। मकाउमा फेरि आफ्नै किसिमको सेना चाहिँ छैन है, मकाउको पुलिस चाहिँ छ, आफ्नै लोकल सानो सानो कानुन छ, संविधान छ, तर आफ्नै सेना छैन। परराष्ट्र सम्बन्धी सम्पूर्ण जिम्मेवारी चाइनाले लिन्छ, सी जिनपिङले, Mister Jinping, one of the powerful person in the world होइन। चाइनाकै टेरिटोरी हो मकाउ, त्यही भएर चाहिँ यहाँको आफ्नै सेना छैन, पुलिस चाहिँ छ। सानातिना कानुनहरू यहीँ मिलाउँछन्, तर ठुलो ठुलो कानुन मुद्दा पऱ्यो भने चाहिँ डिसिजन मिस्टर जिनपिङ बेजिङले गर्ने हो क्या। औ यहाँ पुरा एउटा सुपर मार्केट छ, सन्सको 24 आवर खोल्छ। अब यहाँ छ एउटा सानो यो पनि जुवा घरै हो, यसलाई भन्छ मोका। मोका भनेको चाहिँ खासमा कफीको नाम रहेछ, तर यो चाहिँ यहाँ एकदम मिठो कफी पनि पाइन्छ, चिया पनि पाइन्छ, अनि इलेक्ट्रोनिक ग्याम्लिङ हो के, ज्याकपोट झार्ने यहीँ हो गाइज। लाखौँको ज्याकपोट पुगेको छ। आउनुहुन्छ साथीहरू ज्याकपोट झार्नलाई, कहिले आफै झार्नुहुन्छ, कहिले अलिअलि मारेर पनि जानुहुन्छ। जुवा भने यस्तै त हो नि है। हो, मोका क्लब भन्छ यसलाई चाहिँ। त्यहाँ छ सेक्युरिटी गार्ड साथीहरू, उतातिर नजाउँ होला।